काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले महानगरपालिकाका कार्यकारी अधिकृत सरोज गुरागाई हाजिर भएपछि सरकार आफै भ्रष्टाचारी हो भन्ने स्पष्ट पारेको प्रतिक्रिया दिएको छ। अधिकृत गुरागाई कार्यालय प्रवेश गरेको विषयमा मेयर बालेन शाहलाई नै जानकारी नदिएर सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेर महानगरमा हाजिरी दिएको भन्दै मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले आरोप लगाएका छन्। अनुसन्धान गर्ने निकायले कार्यकारी गुरागाईलाई दोषी देखाएमा उनलाई महानगरमा प्रवेश गराउने सबैजना जेल जान तयार भएर बसे हुन्छ भन्दै चेतावनी समेत दिएका शाहले गुरागाईमाथि छानबिन गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र समेत पठाइसकेको बताए। उनलाई प्रवेश गराउनेमा उपमेयर सुनिता डंगोल, कार्यपालिका सदस्यहरू र कर्मचारीहरू रहेका छन् भने महानगर प्रहरीले भने बालेनको पक्षपोषण गरेको छ। आयोगलाई छिटोभन्दा छिटो अनुसन्धान गरिदिन पनि उनले माग गरे। मेयर बालेनको सचिवालयका अनुसार गुरागाई किन महानगर आएका हुन् भनेर मेयरलाई नै कुनै जानकारी छैन। सरकारले भ्रष्टाचारमा संलग्न भएको व्यक्तिको संरक्षण गरेर आफै भ्रष्टाचारी हो भनेर स्पष्ट पारेको छ। उनले भने उहाँले आफूसँग नभएको अधिकार प्रयोग गरिसक्नु भएको छ। अब अनुसन्धान गर्ने निकायले उहाँलाई दोषी देखाएमा सबैजना जेल जान तयार भएर बसे हुन्छ। मेयरको सचिवालयका एक सदस्य भन्छन्, कार्यपालिका सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृतलाई बोकेर ल्याउनु भयो। उहाँ अर्थात् प्रमुख प्रशासकीय अधिकृत किन आउनु भएको हामीलाई थाहा छैन। काठमाडौँ टावरको नक्सा पास गर्ने विषयमा गडबडी गरेको भन्दै महानगरले गुरागाईलाई पुस 5 देखि बिदामा बस्न बाध्य बनाएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय हाजिर भएका छन्। बिहिबार गुरागाईले कर्मचारी र नगर प्रहरी बीचको तनाव झेल्दै कार्यकक्षमा पुगेर हाजिर गरेका हुन्। यसैबीच मेयर बालेन शाहले गुरागाईलाई रोक्न खोजेका थिए। महानगर प्रहरीहरूलाई बाक्लै रूपमा खटाइएको थियो। प्रहरीहरूलाई धकेल्दै गुरागाई कार्यालय प्रवेश गरेका थिए। नगर प्रहरीको अवरोधका बीच प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिले नै कार्यकक्षमा प्रवेश गराएका थिए। पुस 24 गते महानगरले संघ सरकारसँग नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन माग गरेको थियो। प्रमुख प्रशासकीय अधिकृतका विषयमा मेयर बालेन र संघ सरकार आम्ने सामने भएपछि विवाद समाधानको जिम्मेवारी उपमेयर सुनिता डंगोल र महानगरका प्रवक्ता नवीन मानन्धरलाई दिइएको थियो। डंगोल र मानन्धरले जिम्मेवारी पाएको केही दिनमा नै गुरागाई कार्यालय प्रवेश गरेका हुन्। उनलाई नगर प्रहरीले गेटमै रोक्न खोजेको थियो, तर कर्मचारीहरूले रोक्न नदिई उनलाई कार्यालय प्रवेश गराएका छन्। प्रमुख प्रशासकीय अधिकृतले हाजिर लगाइसकेपछि काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले अब महानगर कार्यालय नियमित हिसाबले चल्ने बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले कार्यालयमा आएर हाजिर गरेसँगै प्रवक्ताको यस्तो प्रतिक्रिया आएको हो। प्रमुख प्रशासकीय अधिकृत आज आउनुभयो, हाजिर गर्नुभयो, अब कार्यालय नियमित हिसाबले चल्छ। भोलिदेखि सबै समस्या समाधान हुँदै जानेछन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, यसअघि काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाई मेयर बालेन शाह पक्षले रोक्दा रोक्दै कार्यकक्षमा प्रवेश गरेका थिए। उनी बिहिबार दिउँसो ढोका फुटाएर कार्यकक्षमा छिरेका हुन्। हाजिर गर्न कार्यालय पुगेका गुरागाईलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो, तर कर्मचारीले नगर प्रहरीलाई रोक्दै कार्यालयमा प्रवेश गराएका हुन्। ताला तोड्ने क्रममा ढोकाको सिसा फुटेको थियो। काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको भन्दै मेयर शाहले गुरागाईलाई अघोषित निलम्बनमा राखेका थिए। गत पुस 5 गतेदेखि गुरागाईलाई बिदा।